पछाडि खस्याङ खस्याङ गर्थ्यो, हेर्दा केही पनि हुँदैन थियो। म डरले कुद्नुतर्फ पक्रेँ, त्यतिखेर पछाडिबाट च्याप्पै पक्रेर लडायो।
त्यो खालको तपाईलाई हैन व्यवहार गरिसके पछाडि है
अनि लास्टमा मान्छे आउनुभन्दा अलिकति अगाडि चाहिँ म तँलाई यस्तो गर्छु गर्छु, त्यहाँबाट यही तौलियाले झुन्ड्याएर म भाग्छु भनौँ।
त्यसो भनौँ, जस्तो त्यो मान्छेले पकाड्न खोज्दाखेरि तपाईँ चिच्याउनु भयो होला, कराउनु भयो होला हैन, भाग्न पनि खोज्नु भयो होला।
हजुर हजुर हजुर
त्यो मान्छेले तपाईँलाई पुरै नियन्त्रणमा राख्यो है, कहीँ जान दिएनस्, कसैले सुनेन चिच्याएको।
हजुर हजुर।
चाहिँ नि त्यो मान्छेलाई कस्तो खालको कारबाही गर्नुपर्छ, के भइदिए हुन्थ्यो भन्ने लाग्छ बहिनी?
त्यसलाई त के जन्म कैदको जेल चलान हुनुपर्छ कि मारिदिनुपर्छ?
त्यसलाई चाहिँ त्यस्तो खालको सजाय भइदिए चाहिँ हुन्थ्यो भन्ने है।
हजुर, भइदो होइन, म 17 वर्षदेखि 17 वर्ष पुगेको छुइनँ, म गराएर पनि छोड्छु। जन्म कैदको जेल चलानी चाहिँ गरेरै छोड्छु।
यहाँका जनताहरूले भोट दिएर सुख दुःखको साथी, एउटा सारथी अथवा भनौँ परेको बेला समस्या पर्दाखेरि चाहिँ साथ दिनको लागि जिताउनु भएको छ। बहिनीले बुझ्नु भएको छ कि छैन हैन, बुवा आमालाई उहाँहरूले चाहिँ कतिको साथ दिनुभएको छ, हामी छौँ, हामी न्याय दिलाउँछौँ भनेर भन्नुभएको छ कि छैन, त्यस्तो केही थाहा?
त्यो त छैन। एकचोटि यो जुन वडा कार्यालयले जिम्मा दिएर प्रहरीले लाने बेलामा पनि एउटा वडा अध्यक्ष चाहिँ उता घुम्न जानुभएछ। वडा अध्यक्षको रूपमा त्यो अर्को एकजना मान्छे बस्नुभएको, उहाँले त झन् सही नै नदिएको अरे। कोठामा भित्र बसेर फेन खोलाएर बसेको अरे, पछाडि यता आएर सही माग्दा नदिएर टाढीको पुलिसले यस्ता मुला मान्छेलाई के उठाइराखेको भनेर कराउनु पनि भयो भनेको सुने। तर म चाहिँ घरदेखि त्यहाँ गइनँ।
दर्शकबिन, यति बेला हामी मोरङको मिक्लाजुङ्गमा छौँ र मोरङको मिक्लाजुङ्गमा एकजना 14 वर्षीय नाबालिकामाथि 28 देखि 30 वर्ष उमेर हाराहारीका स्थानीय युवाले बलात्कार पछाडि हत्याको प्रयास गरेको भन्ने समाचार मिडियाहरूमा आइसके पछाडि आज हामी घटनाको यथार्थ के हो त भनेर जान्नका लागि पीडित भनिएकी 14 वर्षीय बहिनीलाई भेट्न आएका छौँ। र यो कुराकानी गर्नुको एउटै मात्र उद्देश्य, जो घटनामा संलग्न व्यक्ति छन्, पीडक छन्, ती व्यक्तिलाई हदैसम्मको कानुनी कारबाही हुनुपर्छ भन्ने मागसहित आज हामी घटनाको यथार्थ पीडित बहिनीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई यो कुराकानीमा जोडौँ। बहिनी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब यो घटना ठ्याक्कै कति दिनको हो, कति दिन अगाडिको हो?
यो 3-4 दिन 20 गतेको घटना हो।
यो 20 गतेको घटना खासमा के भएको थियो अलिकति भनिदिनुहोस् न। अप्ठ्यारो भयो भन्नको लागि?
होइन, त्यो घटना म खेतमा गएको बेलामा घर फर्किँदाखेरिको।
तपाईँ खेतमा जानुभएको थियो, तपाईँको घरदेखि खेत चाहिँ कति टाढो थियो?
हजुर, निकै टाढा छ, आधी घन्टा लाग्छ।
आधी घन्टा लाग्छ।
हजुर,
समय चाहिँ कति बजेको?
समय 5 बजेको हो।
बेलुकी 5 बजेको थियो।
हजुर
तपाईँ खेतमा जानुभएको थियो, फर्किँदाखेरि तपाईँमाथि बलात्कार पछाडि हत्याको प्रयास भयो होइन?
हजुर हजुर।
त्यो व्यक्तिको नाम भनिदिनुहोस् त, को थियो?
योगराज पोखरेल।
योगराज पोखरेल, गाउँकै हो?
हजुर, गाउँको पहिले यहीँ बसेको हो, फेरि उता कता गएर फेरि आएर एक महिना यहाँ ट्र्याक्टर चलाउँदै बसेको थियो।
अनि त्यो व्यक्ति चाहिँ कस्तो थियो, बहिनीले चिन्नुहुन्थ्यो पहिलेदेखि कि
पहिले म त्यस्तै 8-10 वर्ष 9 वर्ष जस्तो हुँदा गएको, मलाई अलिअलि याद चाहिँ थियो
त्यो व्यक्तिको बारेमा?
व्यक्तिको बारेमा होइन, व्यक्ति चाहिँ।
त्यही त, तपाईँले चाहिँ पहिले सानो हुँदाखेरि चाहिँ त्यसलाई त्यसरी देख्नुभएको थियो, पछिबाट आएर बसेको थाहा थियो, देख्नुभएको थिएन?
हजुर, देखेको थिएँ बसेको, भर्खर एक महिना जति भएको थियो आएर बसेको।
देख्नुभएको थियो। अनि तपाईँसँग बोल्थ्यो, बोल्दैन थियो, के थियो?
बोल्थ्यो, बहिनी के गर्दै हुनुहुन्छ भन्थ्यो। दोकान जाँदा यही बाटो दोकान जान्थ्यो। दादाहरूसँग पनि यहाँ घरमा आइरहनुहुन्थ्यो।
अनि अरू के के भन्थ्यो? त्यही बहिनी भनेर त्यसरी सम्बोधन गरेर मात्र बोल्थ्यो कि कुनै बेला अरू बेला पनि तपाईँलाई त्यस्तो प्रयास गरेको थियो त्यो व्यक्तिले?
गरेको थिएन।
अरू बेला गरेको थिएन।
थिएन।
अब तपाईँ खेतमा हुनुहुन्थ्यो, फर्किँदै गर्दाखेरि त्यसरी बाटोमा होला होइन सम्भवतः,
हजुर, गोरेटो बाटोमा
तपाईँ आउँदै हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो?
एक्लै थिए।
ऊ चाहिँ
ऊ पनि एक्लै थियो।
माथि आइपुग्दा।
एक्लै थियो,
तर तल खेतबाट उक्लिने डिलमा चाहिँ ऊ तिनजनासँग थियो, म अगाडि अगाडि थिएँ। तिनजना मान्छे दुईजना मान्छे उँभो लाग्यो, त्यो चाहिँ मेरो पछि पछि ओडासम्म मैले देख्दै थिएँ। त्यहाँदेखि मेरो घर आउने बाटो अर्कै थियो, उसको घर जाने बाटो अर्कै थियो। म मेरो घर आउने बाटोतर्फ लागेँ, ऊ मेरो पछि पछि आएको मैले थाहा पाइनँ।
थाहा पाउनु भएन।
हजुर।
त्यस पछाडि एक्कासी पक्रियो।
हजुर। पछाडि खस्याङ खस्याङ गर्थ्यो, हेर्दा केही पनि हुँदैन थियो। म डरले कुद्नुतर्फ पक्रेँ, त्यतिखेर पछाडिबाट च्याप्पै पक्रेर लडायो।
त्यो खालको तपाईँलाई हैन व्यवहार गरिसके पछाडि है, अनि फेरि हत्या पनि गर्न खोज्यो है।
हजुर।
के हत्या चाहिँ कसरी गर्न खोज्यो?
कसरी?
तपाईँको हात खुट्टा पनि बाँधेको थियो भन्ने कुराहरू आएको थियो,
हजुर, खुट्टा चाहिँ होइन, हात र मुख हात बाँधेको थियो। त्यो घसिर्दाखेरि धेरै भागिस भएर हात बाँधेको थियो। त्यहाँदेखि चिच्याउँदा कराउँदा आमा बाउ भन्दाखेरि मुख पनि थुन्यो।
मुख पनि थुनिदियो।
हजुर।
अनि त्यस पछाडि के केले हान्न खोज्यो कि तपाईँलाई हैन?
हान्न खोजेन। अनि लास्टमा मान्छे आउनुभन्दा अलिकति अगाडि चाहिँ म तँलाई यस्तो गर्छु गर्छु, त्यहाँबाट यही तौलियाले झुन्ड्याएर म भाग्छु भनौँ।
त्यसो भनौँ।
हजुर।
जस्तो त्यो मान्छेले पकाड्न खोज्दाखेरि तपाईँ चिच्याउनु भयो होला, कराउनु भयो होला हैन, भाग्न पनि खोज्नु भयो होला।
हजुर। हजुर।
त्यो मान्छेले तपाईँलाई पुरै नियन्त्रणमा राख्यो है, कहीँ जान दिएनस्, कसैले सुनेन चिच्याएको,
हजुर। हजुर। त्यो एकान्त ठाउँ हो, जङ्गलको बिच हो।
जङ्गलको बिचमा थियो।
हजुर।
जस्तो हात खुट्टा बाँधिसके पछाडि मुख पनि थुनिदिएको थियो।
हजुर।
अनि तपाईँ कसरी चिच्याउनु भयो कि कसरी सुन्यो त अरू मान्छेले र तपाईँलाई बचाउन पुगे?
उहाँ मान्छेहरू पछि खेतीबाट यता आउँदै हुनुहुँदो रहेछ। अनि त्यहाँ बाटोमा मलाई त्यसो गर्दाखेरि त्यो मान्छे आएको उसले आवाज सुनेर ऊ भाग्यो। भागेपछि उसले मेरो मुख खोलिदियो। खोलेपछि म रुँदै रुँदै ऊ मान्छेहरूसँग आएँ।
ए, तपाईँलाई बचाउने चाहिँ को को हुनुहुन्थ्यो? गाउँकै हुनुहुन्थ्यो?
गाउँकै हुनुहुन्थ्यो।
गाउँकै हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो मान्छेलाई चाहिँ अहिले प्रहरीले पक्राउ गर्यो।
हजुर।
अनि त्यस पछाडि के भयो अरू? त्यस पछाडि तपाईँ घर आउनुभयो, घर आएर कसलाई भन्नुभयो सुरुमा?
बुवा आमा दाजु बहिनी सबै हुनुहुन्थ्यो घरमा।
हो, त्यो मान्छे चाहिँ कहाँ गएछ?
हजुर।
तपाईँ त्यति बेला त भागेको थियो,
भागेको थियो त मलाई थाहा भएन। भोलिपल्ट हामी तल थाना गयौँ। थाना गइसकेपछि त्यसको भोलिपल्ट पर्सिपल्ट होला घटना भयो बेलुका, अनि बिहान, अनि फेरि बिहान हामी त्यसरी जाँदा पर्सिपल्ट यहाँदेखि धानखेतीदेखि मुनि डुम्रेदेखि मासतिर पक्रेको अरे प्रहरीले।
त्यसलाई पक्रेको अरे।
हजुर।
अनि त्यो व्यक्तिको नाममा किटानी जाहेरी दिइसके पछाडि त्यसलाई पक्राउ गर्यो होइन?
हजुर।
अहिले चाहिँ तपाईँलाई कस्तो छ स्वास्थ्यमा होइन? केही त्यस्तो
ठिकै छ, मर्की मात्रै लागेको छ। त्यो विराटनगर जाँदाखेरि धुवा धुलोले त्यो उयो प्रहरीको गाडीमा झ्याल्दैन रहेछ, त्यसैले खोकी र मर्की चाहिँ लागिरहेछ।
अरू कुनै तपाईँको स्वास्थ्यमा समस्या अरू के?
छैन, यस्तो ढाडुदी चोटपटक चाहिँ दुखिरहेछ। अनि यो घाँटी, यो भाग्न खोज्दाखेरि घाँटीबाट तान्दा यो नसाहरू पनि दुखेको छ हल्का।
तपाईँलाई त्यो व्यक्तिले चाहिँ घाँटीमा थिचेर चाहिँ मार्न खोजेको है,
थिचेर होइन, म भाग्नु खोज्दा तान्दा चाहिँ हो, तानेको कपालमा पक्रेर तान्दाखेरि चाहिँ दुखेको।
कपालमा
पुरै कपालमा पक्रेर बट्टाएर बुटुर पार्यो।
त्यसो गर।
हजुर। मेरो कपडाहरू पनि खोलिदियो।
अनि जस्तो अरू व्यक्तिले त्यसलाई खेदाए खेदाएनन्?
खेदाउनु भएन।
खेदाउनु भएन, त्यो व्यक्ति अगाडि नै भागिसकेको थियो होला है।
हजुर। अगाडि नै भागिसकेको थियो।
त्यो त्यस्तो गर्ने मान्छेलाई नि जस्तो तपाईँले पहिले एक महिना अगाडिदेखि पनि देख्नुभएको, त्योभन्दा अगाडि पनि देख्नुभएको, तपाईँलाई शङ्का लागेको थियो कुनै बेला?
हजुर।
तपाईँको त दाई भनेर सम्बोधन गर्नुहुन्थ्यो होला होइन?
हजुर।
के भनेर बोलाउनुहुन्थ्यो उसले?
दाइ भन्थे। अनि उसले बुढाथोकीको छोरी बिहे गर्दा मलाई सानो बा भन्नु भन्थ्यो।
त्यसो भन्थ्यो।
हजुर।
अनि तपाईँले चाहिँ सानो बा भन्नुहुन्थ्यो दाई?
म दाइ पनि भन्थेँ, सानो बा पनि भन्थेँ।
कुनै दिन यो मान्छेले मलाई यस्तो गर्छ होला भन्ने तपाईँलाई लागेको थियो?
थिएन।
व्यवहार त्यस्तो थिएन नि उसको होइन
थिएन। तर त्यसले धेरैवटा बुढी लगेर कहाँनिर गाडी एक्सिडेन्ट गरेर पनि मान्छे मरेको भन्दै भनेको पनि सुनेको गाउँदी चाहिँ।
त्यो मान्छेले?
तर त्यो मान्छेले भनेको चाहिँ हो होइन, त्यो चाहिँ मलाई थाहा भएन। हाम्रो दादालाई पनि खुट्टामा स्टिल लगाएको भन्ने कुरा सुनेको थिएँ।
धेरै केटीहरूलाई त्यसरी या पनि या तल बस्दा पनि पहिले पनि बस्दा पनि धेरैवटा केटी ल्याएर त्यसरी बेपत्ता पारिदिएको भन्ने कुरा पनि सुनेको थिएँ।
अनि गाउँको मान्छेले त्यो मान्छेलाई हुन्छ नि धेरै बुढी ल्यायो अथवा भनौँ समाजमा चाहिँ विकृति फैलायो भनेर कुनै किसिमको कारबाही गरेको, अलिकति यो मान्छे ठिक छैन भनेर भनेको सुनेको थियो कि थिएन बहिनीले?
त्यो चाहिँ थिएन, यो घटना पछि चाहिँ सुनेको।
ए, यो घटना पछाडि चाहिँ त्यो मान्छेको बारेमा थाहा पाएको?
हजुर।
बुढी नै 5वटा ल्याएको त्यो मान्छेले।
हजुर।
अनि अब चाहिँ नि त्यो मान्छेलाई कस्तो खालको कारबाही गर्नुपर्छ, के भइदिए हुन्थ्यो भन्ने लाग्छ बहिनी?
त्यसलाई त कि जन्म कैदको जेल चलान हुनुपर्छ कि मारिदिनुपर्छ।
त्यसलाई चाहिँ त्यस्तो खालको सजाय भइदिए चाहिँ हुन्थ्यो भन्ने है?
हजुर। भइदो होइन, म 17 वर्षदेखि 17 वर्ष पुगेको छुइनँ, म गराएर पनि छोड्छु। जन्म कैदको जेल चलानी चाहिँ गरेरै छोड्छु।
त्यो त पक्कै पनि गराउनै पर्छ होइन। नेपालमा धेरै महिला अधिकार कर्मीहरूले होइन बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भनेर विभिन्न किसिमको आन्दोलनहरू गरिराख्नु भएको छ। तैपनि दिनदिनै बलात्कारको घटनाहरू बढिरहेको छ होइन। बहिनीको माग एकदमै जायज छ, हामी सबैले त्यसको लागि पहल पनि गर्नेछौँ है। अब यो घटना थाहा पाइसके पछाडि नि महिला अधिकार कर्मी अथवा भनौँ कानुनी परामर्शदाताहरू कोही आएर बहिनीलाई हामी छौँ है बहिनीको लागि, त्यो मान्छेलाई हामी कानुन बमोजिम सजाय दिलाउँछौँ भनेर कसैले भन्नुभएको छ कि छैन?
त्यस्तो संस्थाको मान्छेहरू त आउनु भएको छैन, यहाँ तपाईँहरू मात्रै आउनुभएको, अरू चाहिँ आएको छैन। तर गाउँको मान्छेले चाहिँ त्यो जुन त्यता जाने बेलामा चाहिँ नडराई सबै कुरा भन्नु, तँलाई के के भएको थियो त्यो सबै भन्नु भनेर चाहिँ भन्नुभएको छ निकै गाउँका मान्छेहरूले पनि।
जस्तो स्थानीय जनप्रतिनिधि होइन, जसले अब जसलाई चाहिँ बहिनी जस्तै आम यहाँका जनताहरूले भोट दिएर सुख दुःखको साथी, एउटा सारथी अथवा भनौँ परेको बेला समस्या पर्दाखेरि चाहिँ साथ दिनको लागि जिताउनु भएको छ।
हजुर।
बहिनीले बुझ्नु भएको छ कि छैन होइन? बुवा आमालाई उहाँहरूले चाहिँ कतिको साथ दिनुभएको छ, हामी छौँ, हामी न्याय दिलाउँछौँ भनेर भन्नुभएको छ कि छैन, त्यस्तो केही थाहा?
त्यो त छैन। एकचोटि यो जुन वडा कार्यालय जिम्मा दिएर प्रहरीले लाने बेलामा पनि एउटा वडा अध्यक्ष चाहिँ उता घुम्न जानुभएछ। वडा अध्यक्षको रूपमा त्यो अर्को एकजना मान्छे बस्नुभएको, उहाँले त झन् सही नै नदिएको अरे। कोठामा भित्र बसेर फेन खोलाएर बसेको अरे, पछाडि पछाडि यता आएर सही माग्दा नदिएर टाढीको पुलिसले यस्ता मुला मान्छेलाई के उठाइराखेको भनेर कराउनु पनि भयो भनेको सुने। तर म चाहिँ घरदेखि त्यहाँ गइनँ।
भनेपछि प्रहरीले पनि साथ नदिएको सुरुमा?
प्रहरीले त साथ दिएको, तर त्यो मान्छेलाई चाहिँ त्यसो भनेको सही नदिँदाखेरि ओडाको मान्छेलाई चाहिँ।
ए, कार्यवाहक वडाध्यक्षले चाहिँ जस वडाको प्रतिनिधिले चाहिँ बहिनीहरूलाई साथ सहयोग गर्नु भएन है?
हजुर।
कसैले अहिलेसम्म आएर हामी छौँ, सजाय दिलाउन हामी पहल गर्छौँ भनेर बोल्नु भएन?
कसैले पनि बोल्नु भएको छैन। तर उता टाढीको पुलिसले र उल्लाबारीको पुलिसले चाहिँ नडराउनु, यो हुन्छ, यो टेन्सन मान्नु पर्दैन चाहिँ भन्नुभएको छ थाना उदी चाहिँ। तर अरू मान्छेले यस्तो यो ओडाको अरू संस्थाहरूको मान्छेले चाहिँ केही पनि भन्नुभएको छैन।
अनि त्यो मान्छेलाई चाहिँ होइन भगाउनको लागि होइन विभिन्न मान्छेहरूले चाहिँ पहल गर्दैछ भन्ने कुराहरू पनि सुन्नमा आयो। त्यस्तो बहिनीहरूलाई पनि लाग्छ त्यो मान्छेलाई जोगाउनको लागि कसैले त्यस्तो गर्ला कि भन्ने डर छ?
डर त छ, त्यो उसको साउ पनि अलिक मान्छे ठिक होइन, हुन त त्यसो पनि गर्न सक्ला, या मान्छे त धेरै छन्। पहिले पनि मेरो फुपूको काण्ड पर्दा पनि एउटा मान्छेले मिलाएको थियो, त्यो मान्छे पनि निकै कुद्दैछ। तर जस मान्छेले मिल्न खोज्छ त्यसलाई चाहिँ डरै भन्ने हो एकचोटि, तर भनेमा लाग्यो भने लाग्यो, लागेन भने चाहिँ अलिकति नराम्रै हुन सक्छ होला।
ए, मिलाउनको लागि खोजिरहेछ कसैले?
खोजिरहेको छ।
अनि के आन्टीको के हुँदा भन्नुभयो नि, आन्टीको त्यस्तो पहिले हुँदाखेरि पनि मिलाएको थियो कसैले?
हजुर, मिलाएकै हो, ओडाको अध्यक्ष नै गएर मिलाएको हो, पार्टी परो भनेर
अहिले पनि तपाईँको पनि यो बलात्कारको घटनामा पनि मिलाउन खोजिरहेछ।
खोजिरहेको छ।
हुन्छ, अन्तिममा अब होइन बहिनीले सजायको माग पनि गरिहाल्नु भयो होइन, अब आफै पनि सजग हुनुपर्छ भन्ने कुराहरू पनि होला। छोरीचेली अँध्यारोमा होइन त्यसरी अब कामकै लागि पनि भर्सक एक्लै दुक्लै नहिँड्दा हुन्थ्यो कि भन्ने कुराहरू पनि होला होइन।
हजुर।
त्यस्तो केही लाग्छ बहिनीलाई चाहिँ?
त्यस्तो त लाग्दैन, तर पनि यहाँ गाउँमा दिदीहरू बहिनीहरू निकै छन्, उहाँहरूलाई पनि त्यसरी नहोस् भन्न चाहन्छु, मेरो जस्तो नहोस् उनीहरूलाई भन्न चाहन्छु।
हुन्छ,